अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साना प्रकरणका मुद्दाको फाइल तदारुकताका साथ अघि बढाए पनि ठूला प्रकरणमा मुछिएकालाई उन्मुक्ति दिने काम गर्दै आएको छ। कामको संख्या बढी देखाउन ससाना प्रकरणमा रहेका संलग्नहरूलाई जबरजस्त डाम्दै आएको अख्तियारले ठूला भ्रष्टाचारमा संलग्न रहेका पहुँचवालाहरूलाई बयानका नाममा छाम्दै छाड्दै गरेको पाइएको छ। राजनीतिक पहुँच र निकटताका आधारमा निर्णय गर्न थालेको अख्तियारले कतिपयमाथि मुद्दा दायर गरे पनि केही राजनीतिक र व्यापारिक घरानाका व्यक्तिमाथि पटक पटक बयान लिँदै देखाउँदै छाड्दै गर्ने गरेको हो। विशेष गरी स्थानीय तह अन्तर्गत हुने गरेका ससाना घुस, भ्रष्टाचार र भ्रष्टाचारजन्य गतिविधिमा बढी आँखा घुमाउने अख्तियारका पदाधिकारीहरूले ठूलालाई सकभर सहुलियत दिने नियतका साथ काम गर्दै आएको पटक पटक आरोप लाग्दै आएको छ। प्रक्रिया नै नपुर्याई दायर गर्ने त्यस्ता खुद्रे मुद्दालाई विशेष अदालतले पटक पटक उल्टाउँदै आएको छ। ती घटनाले पनि अख्तियारप्रतिको विश्वसनीयतामाथि प्रश्न उठ्ने गरेको विशेष अदालतका अधिकारीहरू बताउँछन्। आयोगका प्रमुख आयुक्त नै राजनीतिक दबावका कारण ठूला प्रकरणमा हमेसा हात नहाल्ने अवस्थामा देखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एक पूर्व आयुक्तले मध्याह्नलाई बताए। आयोगका वर्तमान पदाधिकारीले समेत यसलाई पुष्टि गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूको दबावमा मुद्दा चलाउने निर्णय भइसकेका माधव नेपाललाई तत्काल नछुने भएको ती पदाधिकारीले बताए। आइतबार अख्तियारले उनी लगायत पतञ्जलि योगपीठको जग्गा सम्बन्धी निर्णयमा संलग्नहरूमाथि भ्रष्टाचार मुद्दा दायर गर्ने निर्णय गरेको थियो। उक्त निर्णय भएको सूचना पदाधिकारीबाटै बाहिरिएपछि राजनीतिक दबावमा अख्तियार पछि हटेको हो। भारतको पतञ्जलि योगपीठले काभ्रेको आयुर्वेदिक शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ताको काम सुरु गरेको थियो। सोका लागि हदबन्दीभित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेपछि 18 माघ 2066मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिने निर्णय गरेको थियो। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गरेको थियो। कानुन त हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन, कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वत सरकारीकरण हुने कानुनी व्यवस्था छ। तर 2066 सालमै तत्कालीन सरकारले जग्गा बिक्री गर्न अनुमति दिने समेत निर्णय गरेर नीतिगत भ्रष्टाचार गरेको आयोगकी पदाधिकारीहरू बताउँछन्। सरकारको निर्णयबाट हदबन्दी छुटमा लिएको जग्गा मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। यसअघि 2076 सालमा अख्तियारले ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान लिएको थियो। त्यतिबेला अख्तियारले नै दुवै सरकारको पालामा मन्त्री परिषदबाट भएको निर्णयमा अख्तियारले केही गरिरहन नपर्ने भनी निर्णय गरेपछि आयोगको निष्पक्षतामाथि आम टिप्पणी भइरहेको छ। उनीमाथि अहिलेसम्म 4 पटक बयान लिएर पनि मुद्दा प्रक्रिया अघि बढाउने निर्णय लिए पनि पटक पटक पछि हट्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले हरेक भ्रष्टाचारमा छानबिन गरेर कारबाहीका लागि सिफारिस गर्ने, मुद्दा चलाउने दायित्व अख्तियारको भए पनि राजनीतिक नेतृत्वप्रति वफादार भइदिँदा अधिकार प्राप्त निकायले हैसियत गुमाउँदै गएको टिप्पणी गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई नै विभिन्न प्रकरणमा विवादित छवि भएका व्यक्ति हुन्। 2075 सालमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको उपसमितिले नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिद प्रकरणमा 4 अर्ब 35 करोड रुपैयाँको अनियमितता भएको निष्कर्ष निकालेको थियो। उक्त छानबिन प्रतिवेदनमा तत्कालीन पर्यटन सचिव प्रेम कुमार राईको संलग्नता देखिए पनि राजनीतिक दबावमा समितिले राईको नाम प्रतिवेदनबाट हटाएको थियो। त्यस्तै राईले अख्तियार प्रमुखका रूपमा नक्कली भुटानी शरणार्थी प्रकरणमा जाँचबुझ कार्यदल गठन गरेका थिए। उक्त कार्यदलले बुझाएको प्रतिवेदन राईले बेपत्ता बनाएको आरोप लाग्दै आएको छ। सो प्रकरणमा राईको संलग्नता रहेको भन्दै छानबिनमा ढिलाइ भएको कार्यदलमा रहेका सदस्यहरू बताउँछन्। नेपाल आयल निगमले भैरवा, चितवन, झापा र सर्लाहीमा इन्धन भण्डारणका लागि जग्गा खरिद गर्दा 67 करोड रुपैयाँ बढी तिरेको अनियमितता सार्वजनिक भएको थियो। उक्त प्रकरणमा तत्कालीन आपूर्ति सचिव प्रेमकुमार राईको संलग्नता देखिए पनि अहिलेसम्म उनीमाथि कुनै कारबाही नभएको बताइएको छ। 2076 सालमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन मागेको अडियो सार्वजनिक प्रकरणमा अख्तियार प्रमुख राईले अहिलेसम्म ठोस निर्णय दिन सकेका छैनन्। यसरी विभिन्न प्रकरणहरूमा विवादित बनेका राईले नेतृत्व गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्पक्षता र प्रभावकारितामाथि निरन्तर प्रश्न उठिरहेको छ।